च्यानलमा फेरि स्वागत छ। म फेरि अर्को भिडियो लिएर आइसकेको छु। यो चाहिँ म के गर्छु भने लाछाको त्यो डल्लो बनाउनु पर्यो नि त, त्यो अबुमा लगाउने, चिन्डोमा लगाउने। त्यही भएर मैले चाहिँ अब यो सेतो धागोको बनाउन आँटेको छु। यो आधी लच्छी धागो यहाँ म चाहिँ यो झोलाकै तानमा यसरी लगाएँ होइन। अब यहाँनिर यसरी लगाएपछि बाँध्न सजिलो हुन्छ, त्यही भएर मैले यसरी लाउन आँटेको छु। यसरी लगाएँ यहाँनिर। अब यहाँदेखि यस्तो छ होइन। अब म के गर्छु त, यहाँदेखि म बाँध्न सुरु गर्छु, बाँधेर काट्नुपर्छ कि, त्यही भएर अब म यो सेतो डोरी छ, यो एकदम बलियो हुन्छ कि यो डोरी, त्यही भएर यसले चाहिँ म ठ्याक्कै यसरी यहाँनिर कसेर बाँध्नुपर्छ, यो एकदम कस्नुपर्छ यो, नत्र भनेदेखि धागो खुस्किन सक्छ। यस्तो गर्ने, एकदम कसेर यस्तो गर्ने, यस्तो गरेर धेरै कसिलो कस्नुपर्छ। यसरी यसरी कस्यो भनेदेखि सजिलो भयो नि त। यसो गर्ने, म चाहिँ एकदम कसेर गर्छु कि, नत्र भने यो गाँठा बनाएको डल्लोको उन खुस्किन सक्छ। यो एकदम ढिलो चाहिँ हुन्छ होइन। जे कुरो पनि म चाहिँ काम गरेपछि म एकदम सफा गर्नु मन लाग्छ क्या, त्यही भएर यति गरेको छु। अब म यो धागोलाई कट गर्छु यसरी। अब के गर्छु त, यहाँ फेरि म यो एउटा काठको उसले म यस्तो गर्छु। अब यत्तिकोमा बाँध्दाखेरि ठिक्क हुन्छ। यसो गरेर, यस्तो गरेर यति गरेपछि यसलाई यता र यताको भाग काट्नु पऱ्यो नि त, त्यही भएर यसलाई यस्तो गर्ने, फेरि यसरी नै यस्तो गर्ने। अब यो म सबै बाँडिसकेको म देखाउँछु। यति बाँकी रह्यो, यसलाई चाहिँ म खोलेर बाँध्छु, किनभने यहाँ बाँध्दाखेरि यो कसिँदैन नि त, त्यही भएर अब यसलाई चाहिँ म निकाल्छु। यसलाई निकालेर म बाँध्छु। यसले डल्ल्याएर कसेर यस्तो बनाएँ, यस्तो डल्लो डल्लो बन्यो होइन। अब यो डल्लो डल्लोको बिचबिचमा चाहिँ मैले टक टक काट्नुपर्छ यसरी। अब एउटा म काटेर देखाइहाल्छु होइन। यस्तो गर्ने, बराबरी यता र उताको बराबरी गरेर यस्तो गर्ने, अनि यसो गरेर यस्तो गर्ने, त्यो एउटा डल्लो भयो। अब फेरि अर्को पनि काटेर देखाउँछु। यस्तो गर्ने, बराबरी। यस्तो गर्ने, यस्तो हुन्छ होइन। अब यो म काटिसकेर कतिवटा हुन्छ म देखाउँछु। यस्तै डल्लो पार्नुपर्छ। यो मैले काटेर सकेँ, यो चाहिँ मैले यो मिलाएँ नि त। अब यो के गर्नुपर्छ भने यस्तो गर्ने, यसो गऱ्यो, यस्तो गऱ्यो। अब यसमा के गर्नु त, यो लामो छोटो छ नि, यो लामो जतिलाई चाहिँ यस्तो यसरी मिलाउनु पर्यो। धेरै गाह्रो छ नि लाछा भनिन्छ। अब बेच्दाखेरि चाहिँ अब किन्नेले भन्छ कति महँगो भन्छ, तर यो मेहनत हेर्दाखेरिमा मान्छेले यो हामी गाउँघरमा बस्नेहरू त मेलो गर्नु गयौँ भने एक गर्रा मकै खनिसक्छौँ। यो एउटा लाछा बनाउँदाखेरिमा एक गर्रा मकै खनिसक्दा पनि यो लाछा बनाइसक्दैनौँ। अनि जेलादारीमा काम गर्न जाने मान्छेहरूले 1000 रुपियाँ कमाउँदाखेरिमा हामी 200को पनि काम गर्दैनौँ। यस्तो हुन्छ, यस्तो पुक्लुक्कै गाँठा भयो। अब फेरि यसलाई यस्तो यस्तो गर्ने, यस्तो गर्ने, अब फेरि यसो गर्ने। यो लामो लामो निस्क्यो नि त, यो लामो लामो निस्केकोलाई चाहिँ मिलाउनु पऱ्यो नि त यसरी। यस्तो धेरै सिप जाने भनेर मात्रै हुँदैन, मेहनत धेरै जान्छ। तर भोलि बेच्दाखेरि चाहिँ कति महँगो, यतिमा दिनु नि भन्छ होइन। तर आफ्नो मेहनत कता, धागो कता, त्यो मोती कता, ऊ कता, यस्तै यसरी गर्नुपर्छ। यस्तो बनायो टक्लक टक्लकको। अब यो म सकेको म भिडियो फेरि देखाउने छु। सबै काटेर बनाएर रेडी गरिसकेँ। अब यो चाहिँ यो सुपारी दाना हो, यो चिन्डोको माथि लगाउने। हजुरलाई कस्तो लाग्छ यो मेरो सुपारी दाना बनाए, यदि मन परे कमेन्ट गरिदिनु होला होइन। ल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। हस् त, म अब फेरि अर्को भिडियो लिएर आउनेछु। यो मेरो भाग 3, हजुरलाई कस्तो लाग्छ, मन परे लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै, धन्यवाद, बाई।